नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण न्यौपाने। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपालका लागि नेपाली पार्टीका अध्यक्ष पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। यो सरकारले अर्थात् काङ्ग्रेस र कम्युनिस्टको नेतृत्वमा रहेको सरकारले नागरिकता सम्बन्धी विधेयक ल्याउने अन्तिम कसरत गरिरहेको छ। यस्तो खालको विधेयक ल्याउने कसरत भइरहेको छ। सुनिए अनुसार कुनै पनि महिलाले नेपाली पुरुषसँग विवाह गरिन् भने सिन्दुरसँगै, अर्थात् उनले सिन्दुर पोते लगाएसँगै या नेपालीसँग विवाह गरेसँगै त्यो सँगसँगै नागरिकता प्राप्त गर्ने र त्यस्तो खालको विधेयक प्रस्तुत गर्ने अन्तिम तयारीमा यो सरकार छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो चाहिँ भारतमा पनि यस्तो छैन, त्यसकारण यसमा चाहिँ संशोधन जरुरी छ भन्ने उदाहरण राख्छ। अर्थात् 7 वर्षपछि दिँदा हुन्छ, तर अहिले तत्कालका तत्काल हाताहाती चाहिँ नगरौँ भन्ने उसले संशोधन प्रस्ताव दर्ता गरेको छ। यसरी हेर्दाखेरि नागरिकता यसरी दिनु ठिक कि बेठिक भन्ने एउटा बहसको विषय अवश्य बनेको छ। त म आज बालकृष्ण न्यौपानेसँग नागरिकता लगायत समसामयिक पछिल्लो राजनीतिक घटनाक्रमदेखि लिएर यावत विषयलाई क्रमशः क्रमशः उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ।
नमस्कार, धन्यवाद जीवन सर।
अब म कहाँ प्रवेश गरेँ भने तपाईँ धेरै चिज मेहनत गरिरहनु भएको छ, मलाई जानकारी छ। महाकाली सन्धिका सवालमा पनि बहुत खट्नुभयो, अन्ततोगत्वा तपाईँको विजय प्राप्त भयो। नागरिकताको सवालमा तपाईँ लामो समयदेखि खोतलिरहनु भएको छ र हरेक पटक जो यो देशमा परिवर्तन पश्चात भनौँ 46को परिवर्तनपछि नै पटक पटक नागरिकता वितरण, कुनै पनि सरकार आउँछ उसको कामै पहिलो प्राथमिकतामा कसरी नागरिकता बाँड्ने दिने भन्नेमा उसको प्राथमिकता पर्छ। अहिले फेरि शेरबहादुरको नेतृत्वमा कम्युनिस्ट सामेल सरकार नागरिकता सम्बन्धी विधेयक ल्याउने अन्तिम कसरतमा लागेको छ। तपाईँको धारणा सुनौ, यो जुन विधेयक ल्याउन खोजिएको छ, मैले पृष्ठभूमिमा पनि बताएँ, विवाह गरेर ल्याउन साथ त्यो महिलाले त्यही दिन उसले नागरिकता प्राप्त गर्ने त्यस्तो अधिकार सहितको विधेयक ल्याउने कसरतमा यो सरकार छ। अब सरसर्ती यसो हेर्दा त जो महिला यहाँको पुरुषसँग विवाह गर्छ उसबाट बच्चा जन्मन्छ त नेपालीकै जन्मन्छ, अनि यहीँ बस्यो भने किन नपाउने भन्ने धारणा पनि बन्छ। तपाईँ त्यसलाई के ठान्नुहुन्छ? खोट छ, त्यसरी गरिनु हुँदैन भन्ने ठान्नुहुन्छ कि अथवा ठिक छ, के ठान्नुहुन्छ? म यहीँबाट सुरु गरेँ।
अब तपाईँले योभन्दा धेरै अगाडि जानुपर्छ। पहिलो हाम्रो देशको नागरिकता नीति के हो? संसारमा आफआफ्नो देशको आवश्यकता अनुसार नागरिकता नीति तय गरिन्छ। अब जसलाई जनसङ्ख्या पुगेका छैन, जसको भूमि धेरै छ, त्यसले नागरिकताका नरम नीति लिन्छ, खुकुलो। उदाहरण अमेरिका, क्यानाडा, अस्ट्रेलिया। जन्मबाट पनि दिन्छ, विवाहबाट पनि दिन्छ, वंशजबाट पनि दिन्छ, त्यति नपुगेर डिबी चिट्ठाबाट पनि लगेर राख्छ। हाम्रा भुटानी शरणार्थी पनि लगे। अब हाम्रो देश कुन श्रेणी?
उनीहरूको जमिन खाली छ, धेरै छ, मानिस आवश्यक छ
जमिन खाली छ, जनसङ्ख्या मानिस आवश्यक छ, बच्चा जन्माउन छोडे मान्छेले, त्यो कारणले गर्दा उसले खुला नीति लिन्छ। हाम्रो देशको अवस्था कस्तो हो त?
जनशक्तिका लागि।
हामी खुला नीति लिनुपर्ने श्रेणीका देश हौँ कि हामीहरूलाई चाहिँ कठोर नीति लिनुपर्ने देशका श्रेणी हौँ? हाम्रा देशका दुईटा छिमेकी छन्, 140 करोड एउटाको छ, 138 करोड चान्चुन एउटाको छ। त्यो देशका त्यहाँ छ, त्यो देशका 1% चान्चुन जनसङ्ख्या हाम्रामा आयो भने हामी डबल हुन्छौँ।
संसारको झन्डै आधा जनसङ्ख्या लगभग।
हाम्रो देशको जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1-1.5% बढ्छ। नेपालमा जति जनसङ्ख्या छ त्यति भारतमा माग्ने छन् अरे, माग्ने मगन्ते मगन्ते।
माग्ने, मगन्ते, भिखारी।
अब हाम्रो सिमाना खुला छ। यस्तो अवस्थामा हामीहरूले अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्तो जन्मबाट पनि दिने, विवाहबाट पनि दिने र त्यसपछि अरू जुन नरम नीति जुन अहिले लिइराखेका छ त्यो नीति लिने हो भने यो देश चाँडोभन्दा चाँडो समाप्तिको बाटोतिर जाँदैछ। अब अर्को एउटा सबभन्दा नागरिकताको मलाई चित्त नबुझेको, संसारमा हरेक देशको एउटा आधार वर्ष भन्छ, अङ्ग्रेजीमा कटअप इयर भन्छ। त्यो मिति पछाडि अगाडि को थिइस्, के थिइस्, कहाँबाट आइस खोजिँदैन। हाम्रो देशमा 19 सालको संविधानले 19 साल पुस 1 गते बनायो, 47 सालको संविधान आयो। 47 सालको संविधानले 19 साल पुस 1 गतेलाई नै आधार वर्ष बनायो,
अर्थात् उस बेलालाई नै बना।
त्यही बेलालाई बनायो। अब यो हामीले 46 सालको परिवर्तन पछाडिको 47 सालको संविधान 62-63 साल पछाडि के गर्यौँ भने 46 साल चैत्र 23 गतेसम्म नेपालमा जन्मेको भनेर आधार वर्ष परिवर्तन गर्यौँ। अनि यो संविधान सभाभन्दा अगाडि 63 सालको ऐन आउनुभन्दा अगाडि, संविधान आउनुभन्दा अगाडि हतार हतार हामीहरूले नागरिकता ऐन बनायौँ। त्यतिखेर संविधान थिएन, 47 सालको संविधान थियो। 47 सालको संविधान हुँदाहुँदै 47 सालको संविधानको विपरीत नागरिकता प्रावधान ल्याइयो। 46 साल चैत 23 गते आधार वर्ष बनाइयो। हामीहरूले सर्वोच्चमा मुद्दा हाल्यौँ। त्यतिखेर दिलीप पौडेल प्रधान न्यायाधीश हुनुहुन्थ्यो। ती दिलीप पौडेल मुद्दाको भाग लाउने सिस्टम थियो त्यतिखेर। त्यो मुद्दा त्यतिखेरका सर्वोच्चका न्यायाधीश ताहिर अली अन्सारीलाई को भागमा राख्नुभयो। ताहिर अली अन्सारीले हामीहरूले के भन्यौँ भने 47 सालको संविधान जीवित छ, 47 सालको संविधानमा 19 साल पुस 1 गते आधार वर्ष छ, यो 46 साल चैत 23 गते आधार वर्ष बनाएर नागरिकता कसरी दिन पाइन्छ भनेर प्रश्न उठाउँदा त्यो मुद्दा सोकज पनि भएन। र त्यो जतिखेर नागरिकता ऐन आयो, नागरिकता ऐन 63 आएपछि
कारण देखाउ आदेश पनि जारी गरेन ताहिर अली अन्सारी भन्ने मानिसले।
जा भएन। ताहिर अली अन्सारीले यो नाम भन्नु जरुरी छ। अनि जब यो ऐन आउँदाखेरि मुद्दा हाल्ने म तयारी गर्दै थिएँ, माओवादीका चिनिएका मान्छे मेरोमा आए। मलाई के भने भने यो नागरिकता ऐन 2063 को विरुद्धमा तपाईँले मुद्दा हाल्नुभयो भने तपाईँलाई हामी मारिदिन्छौँ,
मारिदिन्छौँ।
मारिदिन्छौँ भनेर माओवादीका मान्छेले भने। अब त्यसपछि अहिले 72 सालको संविधान आयो। संविधान सभाले 72 सालको संविधानले 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक भए। अब यहाँ जन्मेका को को जन्मे त? 1950 को सन्धिको सुविधा लिएर नेपालमा बसेका भारतीय पनि जन्मिए, तिब्बती शरणार्थी पनि परिवार नियोजन गरेर आएनन्, घरजाम गरे, बिहे गरे, छोराछोरी जन्माए। भुटानी शरणार्थी पनि आए, बङ्गलादेशी शरणार्थी पनि आए। अब 72 साल असोज 3 गते जन्मको आधारमा नागरिकता दिँदाखेरि अब एकछिनलाई मान्नुहोस् त, भोलि भारतले म 1950 को सन्धिको सुविधा लिएर बसेका मान्छे म फिर्ता लान्छु भन्नु भने ती मान्छे कहाँ छन्? भोलि चिनले मेरा चाहिँ तिब्बतियन शरणार्थीलाई म फिर्ता लान्छु, कहाँ छन् ती मान्छे?
ती सबैले यसको अर्थ नागरिकता पाइसके, नेपाली नागरिकता पाइसके।
डाइलेक्ट नागरिकता पाइसके। अब विवाह गरेर पनि दिने, जन्मको आधारबाट पनि दिने। अहिले त प्रश्न के उठाइरहेको छ भने ज्वाइँलाई पनि दिने, भान्जा भान्जीलाई त अहिले हामी दिइरहेका छौँ। उदाहरणका लागि जनकपुरकी कोही केटीले पटनाको केटासँग बिहे गरी भने, अहिले मौजुदा कानुन है, त्यसबाट जन्मेका छोराछोरी नेपालको नागरिक हुन्छन्। अब फेरि पटनाकी केटी जनकपुरका केटाले बिहे गरो, त्यो जनकपुरका केटाबाट र पटनाकी केटीबाट जन्मेका छोराछोरी भारतका नागरिक हुँदैनन्। एउटा कल्पना गर्नुहोस्, एउटा घरमा तपाईँ हाम्रा घरमा
भारतका चाहिँ किन हुँदैन?
कानुनै त्यस्तो छ, आमाका नाममा उनीहरू दिँदैनन्।
उनीहरू दिँदैन, अनुदार छ।
उनीहरूमा चाहिँ अहिले पनि 1950 भन्दा पछि जन्मेका मान्छेलाई नागरिकता दिने कानुनी व्यवस्था छैन उनीहरूको। हामीहरूले आन्दोलनका नाममा, परिवर्तनका नाममा पहिले नागरिकता बाँडिन्छ। यसको पछाडिको कारण के हो? 46 सालको मलाई थाहा छ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री, 36 सालमा जनमत भयो। आलोचना गर्नेले पञ्चायतलाई पनि मान्छे पठाइदिएको थियो, पारिपट्टिबाट बहुदलवालालाई पनि पठाइदिएको थियो।
पारिपट्टिबाट जिताउनलाई दुवैलाई।
जब 46 सालमा परिवर्तन हुने बित्तिकै कलैयामा भट्टराईजी भाषण गर्न जानुभयो। के भन्नुभयो भने 36 सालको जनमत सङ्ग्रहको नाममा लिस्टमा नाम भएका मान्छेलाई सिडिओले आफै नागरिक फोटो खिचेर नागरिकता बाँड्ने भनेर फर्मान जारी गर्नुभयो। मैले भने यो नागरिकताको मतदाता नामावली छुट्टै प्रयोजनको कागज हो, हाम्रो कानुनमा कसरी नागरिकता पाइन्छ भन्ने त कानुन व्यवस्था छ भनेर सर्वोच्चले मुद्दा हाल्दाखेरि रोकिदियो। त्यही कानुनी व्यवस्था गिरिजाप्रसादको, त्यही व्यवस्था गिरिजाप्रसादले नागरिकता ऐन 2051मा संशोधन गरेर गर्नुभयो। त्यो पनि मैले मुद्दा हालेर रोकेँ। त्यसपछि उहाँले अर्को कोसिस गर्नुभयो नागरिकता ऐन चाहिँ संशोधन गरेर। त्यसमा के के थियो भने 36 सालको जनमतमा नाम भएका मान्छे, नेपालका स्कुल कलेजमा पढाउने प्राध्यापक र टिचर, नेपालको उद्योग कल कारखानामा कोही मान्छे काम गर्दैछ भने ती विदेशी भए पनि ती मान्छेलाई नागरिकता दिनु भन्नु। त्यसपछि अर्थ विधेयक बनाएर सायद गिरिजाप्रसाद कोइराला नै हुनुहुन्थ्यो, यी चाहिँ हाम्रो छन् नि हाम्रा निधि विमलेन्द्र निधिले सायद मलाई घटना र विचार पत्रिकामा उहाँले इन्टरभ्यू दिनुभएको थियो।
विमलेन्द्र निधि।
त्यहाँ जब त्यो लाल मोहर लाग्न दरबार गयो, राजाले सर्वोच्च अदालतमा रायका लागि पठाएपछि त्यो घटना विचारको हेडलाइनमा उहाँको के थियो भने राजा बालकृष्ण नेउपाने होइनन्, बालकृष्ण नेउपानेले गर्ने काम राजाले गरे, लाल मोहर लाउनु पर्थ्यो, सर्वोच्चमा पठाउनु हुँदैन थियो भन्ने उनको शीर्षक छ। सायद त्यो कपी मसित हुनुपर्छ। अब बारम्बार हरेक सरकारको नागरिकता चाहिँ दिनुपर्ने ड्युटी के हो यो?
तपाईँको नजरमा यो किन हरेक पटक आउने सरकार, खास गरी यो परिवर्तन पश्चात 46 को परिवर्तनपछि, पछिल्लो परिवर्तन 62-63 को परिवर्तनपछि हरेक सरकारको प्राथमिकता नागरिकता वितरणको हुन्छ, के प्रयोजनका लागि एक, र मूलत कस कसले कस कसको प्रधानमन्त्रीत्व कालमा धेरै हदसम्म यस्तो काम गरेका छन्?
हो अब पहिलो के भयो भने यो हामीहरूले 46 सालको परिवर्तन पनि भारतले ब्लकेड गरिदिएर भारतका प्रधान मतलब नेता चाहिँ चन्द्रशेखर गणेशमानका घरमा भाषण गर्न आएर परिवर्तन भयो। त्यहाँ पनि उसले गुण लगाइदियो, त्यो गुण तिर्नु पर्यो। अनि तपाईँको यो 62-63 सालको आन्दोलन बढी यसमा माओवादी संलग्न छ। भारतले माओवादीलाई 10-11 वर्ष ज्वाइँ जस्तो किन पालो? यो 17,000 मान्छे मार्न हतियार र विस्फोटक पदार्थ किन दियो? प्रणब मुखर्जीले के भने, माओवादी त हाम्रो उत्पादन हो, हामीहरूले पालन पोषण गरेर यहाँ पुर्यायौँ, राष्ट्रपति है। त्यसको अर्थ के हो भने यही नागरिकता दिलाउनको लागि अब सँगै जानुहोस् सिक्किम, नागरिकता बारम्बार यही फर्मुलाले बाँडियो। अन्तिममा संविधान सभाको नाममा एउटा लेन्डुप दोर्जे यहाँका जस्तै आए, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ पनि त्यही फर्मुला कथम कदाचित लाग्दै त छैन। नेपालका अहिले म 5वटा बाटा देख्छु। एउटा बाटो हामी सिक्किमतिर, 5वटा बाटो, एउटा बाटो हामी सिक्किमतिर जाँदैछौँ।
पाँचवटा बाटो
सिक्किमतिर किन जाँदैछौँ?
अर्थात् त्यो विलय नै हुने।
विलय यहाँको जनसङ्ख्या बढाइदिने, घटाइदिने, विदेशी मुलका मान्छेको जनसङ्ख्या बढाइदिने। अहिलेको पोजिसन के होला भने 46-54 होला हामी, 46% जस्तो भनौँ न। यो के सिंह थिए नि पहिलेका, राजनारायण सिंह, राजनारायण सिंहले पब्लिकली संसदमा के बोल्नुभयो भने नेपालमा हामीहरूले 33% मान्छेलाई नागरिकता दिलाइसक्यौँ। 33% सयमा कति पर्सेन्ट हुन्छ हिसाब गर्नुहोस्।
अहिलेको त्यो धेरै अगाडिको कुरो, अहिलेको पोजिसन के होला भने तपाईँको 46 र 54 होला। 54 नेपाली मूलका धरतीपुत्र, 54 विदेशी मूलका यी कथमका यी आन्दोलनमा आउने 46 सालका 36 सालका जनमतमा आउने मान्छे।
46 नेपाली मूलका 54
कल्पना गर्नुहोस् त, 46 51 भयो, 54 49 भयो भने देश सिद्धिएन। यस्तो नागरिकता हो यो, एउटा मान्छे नमारी, एउटा सेना प्रयोग नगरी देश लिन सकिन्छ,
जनचाहना भनेर बहुमतको आधारमा
जनचाहना। अब अर्को सँगसँगै ल एकछिनलाई सिक्किमै बनाउन सकिएन भने पनि ऊ छ तपाईँको चाहिँ फिजी, महेन्द्र चौधरी, उतैको मान्छे प्रधानमन्त्री हुने, सङ्ख्या बढेको तपाईँ संसदमा यसो अनुहार हेर्नुभयो भने कति पर्सेन्ट मान्छे देखिन्छन्।
महेन्द्र चौधरी
पहिलो पुस्ताका नागरिक छन् त्यहाँ अधिकांश,
पहिलो पुस्ताका नागरिक संसदमा।
पहिलो पुस्ताका नागरिक संसदमा अधिकांश नेता त्यस्ता देखिन्छन् तराईवादीका। त्यसपछि अर्को बाटो हाम्रो ऊ चाहिँ के अरे श्रीलङ्का, त्यो त धेरै भन्न थाले, श्रीलङ्काको बाटोमा हामी हिँडिसक्यौँ। अर्को बाटो हाम्रो अफगानिस्तान। अफगानिस्तान भनेको अफगानिस्तान रुस र अमेरिकाको द्वन्द्वको बाई प्रोडक्ट, हामी अब चीन र अमेरिकाको द्वन्द्वको बाई प्रोडक्टमा नेपाल जाँदैछौँ। त्यसैले हामी के भन्दैछौँ भने अर्को बाटो युक्रेन, युक्रेन पनि ठ्याक्कै अफगानिस्तान मोडलै हो। रुस र के अरे चीन र चाहिँ तपाईँको अमेरिकाको द्वन्द्वमा फसाइदिने अहिले एमसिसी। यो चारवटा बाटा अब हामी कता जाने? अब मेरो चाहिँ दृष्टिकोण के छ भने
नेपाल कहाँ प्रवेश गर्न सक्छ? तपाईँको विश्लेषण बुझाइ
अब नेपालीले चाह्यो भने हामी ब्याक हुनुपर्छ।
ब्याक भने कहाँ जाने?
ब्याक भनेको जहाँबाट हामीले गल्ती गऱ्यौँ, 47 सालको संविधान खारेज गरेर गल्ती गऱ्यौँ।
गल्ती कहाँबाट गर्यौँ?
46 सालमा आन्दोलन अथवा यो 62-63 सालको आन्दोलन यो 47 सालको संविधान खारेज गर्न थिएन, 47 सालको संविधान कार्यान्वयनका लागि थियो।
त्यो त प्रतिगमन हो भन्छन् नि त काङ्ग्रेस त।
प्रतिगमन त गयो नि त, अफगानिस्तान प्रतिगमन अग्रगमन हुँदा हुँदै कहाँ पुग्यो, सिक्किम अग्रगमन हुँदा हुँदै कहाँ पुग्यो, युक्रेनमा पनि नेटो आएको थियो, गजब म नेटो ल्याउँछु संविधानमा, अग्रगमन हुँदा हुँदै कहाँ पुग्यो, मान्छे कति मरे, देश कहाँ पुग्यो। र कसरी हुन्छ भने कहिलेकाहीँ तपाईँ बाटो बिराउनु भयो भने तपाईँ ठिक बाटोमा फिर्केर आउनुपर्छ। त्यो जाने बाटो खतरा
त फर्केर आउन चाहेन आएन भने,
अगाडि जान्छ, यिनै चारवटा बाटामा जान्छ। कहिलेकाहीँ जस्तो हामी गाडी चलाउँछौँ,
तर राजनीतिमा जुन परिवर्तनको तपाईँ कुरा गर्दै हुनुहुन्छ, कुनै पनि परिवर्तन तागतले आर्जन गर्ने हो। तपाईँ लामो समयदेखि एडभोकेसी गरिरहनु भएको छ, राष्ट्रियता उप तपाईँको चिन्ता छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ, मेहनत गरिरहनु भएको छ र तपाईँ स्वतन्त्र ढङ्गले बोल्ने हैसियत पनि यस कारण राख्नुहुन्छ। तपाईँ कुनै दूतावास धाउनु पर्दैन, कुनै नेताको चाकरी गर्नु, तपाईँमा त्यो हैसियत छ, त्यो बुता छ, तपाईँले आफ्नो आर्जन त्यही ढङ्गले गर्नुहुन्छ। तर आम जो मानिस छन्, बिहानदेखि तपाईँ र म अहिले यहाँ बहस गरिरहेका छौँ, नेताका घर घर चारिरहेका छन्, प्रशासनिक निवृत्त मानिस पनि चारिरहेका छन्, प्रशासनिक बालवाला पनि चारिरहेका छन्, कार्यकर्ता चारिरहेका छन्, दुखी त्यत्तिकै भौतारिरहेका छन्। त्यो मानिसले तपाईँले भने झैँ कसरी आउन सक्छ? उसको त समस्या छ, ऊ लटपटिरहेको छ, गुजारा कसरी गर्छु?
होइन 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 होइन, श्रीलङ्कामा कसरी आयो? त्यहाँ पनि असन्तुष्टि त लामो थियो, एकैचोटि आयो नि। यहाँ पनि पानी एकैचोटि उम्लिँदैन, तपाईँले ग्यासमा पानी तताउनलाई राख्न थाल्नुहुन्छ, तात्तै छ।
अर्थात् तात्दैछ तपाईँ।
अहिले हेर्नुहोस् त्यो स्थानीय निकायको चुनाव, मैले पहिले जे बोल्थेँ यो 72 सालको संविधान नेपालका लागि सबभन्दा ठुलो घात हो, यही संविधानले यो देश सिद्ध्याउँछ भन्थेँ। अहिले कति मान्छेले बोल्न थाले भन्नुहोस् त, एक दिन बोइलिङ पोइन्टमा पुग्छ नि त, आजका भोलि त आउँदैन। हेर्नुहोस् त स्थानीय निकायको निर्वाचन, यत्रा ठुल्ठुला महान क्रान्ति गरेर आएका पार्टीलाई भोट नहालेर मेजर मेजर सहरमा स्वतन्त्र मान्छेलाई भोट हालो, के हो त भन्दाखेरि यो व्यवस्थाप्रतिको विकृति हो नि। बहुदलीय व्यवस्थामा ठुल्ठुला नगरपालिकालाई चाहिँ मान्छे के भन्छ भने म मान्दिनँ तिम्रो दललाई, धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयता समावेशी ल्याएका तिमीलाई मान्दिनँ म त स्वतन्त्र मान्छेलाई मान्छु भनेर स्वतन्त्रलाई त्यो एउटा सङ्केत गरो नि, त्यो सङ्केत हो नि, पानी तात्न थाल।
त के परिवर्तनको सङ्घारतर्फ उन्मुख छ भन्न खोज्नुभयो?
अब इतिहास हेर्दाखेरि हरेक 12-13 वर्षमा नेपालमा परिवर्तन भएको छ। शर्त के छ? राम्रो नभएको आधारमा 7 साल, 17 साल, 26-27 साल, 36 साल, 46 साल, अलिकति समय लियो 62-63 राम्रो भएको भए म अन्यथा भन्दिनँ।
तर
सिङ्गापुर भइदिएको भए
कसरी मान्ने बताइदिनुहोस् त। काङ्ग्रेसले त्यत्रा मान्छे पालेको छ भन्छन्, 8-9 लाख मान्छे मैले पालेको छु लट्कुवाहरू।
त्यो होइन होइन
कम्युनिस्ट एमाले त्यही भन्छन् मैले पालेको छु।
राजापाक्षले होइन
अरू त्यस्तै माओवादीले नि 3-4 लाख 4-5 लाख पालेको छु, अरू पनि खुद्रे पार्टी त्यही भन्छन्।
होइन होइन
ती पाल्तु जो मानिस छ यसैबाट लाभ लिइरहेको छ, त्यो सङ्गठित पाल्तु मानिससँग असङ्गठितले कसरी भिड्छ र तपाईँ अर्को ठाउँमा प्रवेश गर्छ भनेर मान्ने?
होइन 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 यो राजपाक्षले कति पालेको थियो होला श्रीलङ्कामा? राजपाक्षलाई अन्तिम बचाउने बेला पुलिस आयो, सेना आयो, बचाएन नि। बुझिराखेको छ नि मान्छेले, नेपाली हो, ढिलो तात्छ तर तातेपछि सेलाउँदैन।
त्यो कुन पथमा चाहिँ कहाँ, कुन तपाईँले बताएको 5वटा बाटोमध्ये कुन बाटो चाहिँ बढी सम्भावना देख्नुहुन्छ?
त्यसले अब अहिले त के देखिन्छ भने एउटा फिजीको बाटो, सिक्किम तत्काल विदेशी नेपालको विदेशी सम्पर्कको कारणले, चिनको कारणले, अमेरिका कारणले तत्काल सिक्किमको सम्भावना कम देखिन्छ। एउटा चाँडो जाने बाटो भनेको तपाईँको फिजी, अर्को चाँडो जाने बाटो भनेको युक्रेन। यो अहिले हेर्नुहोस् त, अमेरिकासँग सम्बन्ध बिग्रो, भारतसँग सम्बन्ध बिग्रिएको छ। यो संविधानलाई उसले अहिले पनि स्वागत गरेका छैन भारतले।
भारतले
चीन बारम्बार नेपालप्रति चाहिँ
त्यसैमा गौरव गर्छन् फेरि, अर्थात् गौरव भनेको भारतले समर्थन नगरे हुनाले यो त हाम्रो अर्ग्यानिक संविधान हो, हाम्रो बुताले बनाएको भनेर दाबी गर्छन् नि फेरि काङ्ग्रेस कम्युनिस्टका नेता।
होइन, यो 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 कस्तो हुन्छ भने होटी ट्याउले गडाङ गुडुङ गरेपछि अनि त्यहाँबाट उ गरेर टाउ खुट्टा माथि राखेर यो आकाश फर्केर म आकाश झर्न आँटो, मैले थामेको छु भन्छ अरे।
आकाशतिर फर्काउँछ।
यी प्रचण्डको अस्तिको मोदी दर्शन पनि त देखियो नि। अब के औचित्य रह्यो मोदीको, के अरे यो प्रचण्डको भारतप्रति लिने कुरो त लिइसक्यो, नागरिकता
तपाईँलाई म एउटा यो एङ्गलबाट सोधौँ, तपाईँ राम्रो जवाफ दिन सक्ने एउटा क्षमतावान व्यक्ति भएको हुनाले तपाईँसँग कुरा गर्न मजा अझ अलग्गै हुन्छ, स्पष्ट प्रष्ट वक्ता पनि हुनुहुन्छ। कतिपय भारतीय मानिसहरू हामी पनि चिन्दछौँ, उनीहरूसँग यसो कुरा छलफलको क्रममा तिम्रो देशको नेतृत्व पङ्क्ति हिन्दू राष्ट्रको पक्षमा छ, अनि त्यो हिन्दू राष्ट्रको संरक्षक एक हिसाबले यसो हेर्दाखेरि राज संस्था नै जरुरी हुँदो हो, तिमीहरू त्यो ठाउँमा पुग्ने अवस्थामा त छैनौ भन्दा यो त हामी भन्छौँ नि, तर मूल कुरा के छ भने हामीलाई यो सिस्टममा जस्तो अवसर र हाम्रो जुन एक्सेस हामीलाई प्राप्त छ, चाहे त्यो राजनीतिक वृत्तमा, चाहे प्रशासनिक सुरक्षा, पदोन्नतिमा समेत हाम्रो दखल राख्दछ दूतावास, यस्तो स्वर्णिम अवसरबाट हामी पछि हट्ने सम्भावनै छैन। त्यसकारण हाम्रा लागि त यस्तो अस्थिरता, यस्तो कमजोर संयन्त्र माझमा सबभन्दा इन्जोयको विषय छ। कहाँ त्यो हिन्दू राष्ट्र र त्यो राज संस्थाको तपाईँ कल्पना गरिरहनु भएको छ? मतलब भारतीय मानिसहरू यो एङ्गलबाट पेस हुन्छ, त्यसकारण उनीहरू त यसैमा मजा पाल्नु पनि धेरै परेन हुन्छ नि, एकाले रखौटी भन्छ नि, रखौटी र घर भित्र्याउने त फरक हुन्छ नि त, त्यो सजिलो हुन्छ नि त।
होइन। तर यो चाहिँ कस्तो भयो भने यही भनाइले यो व्यवस्था कसले ल्याएको रहेछ त? प्रचण्डले मैले ल्याएँ भन्छ, गिरिजाले मैले ल्याएँ भन्छ, होइन रहेछ नि। तर सँगसँगै हाम्रा मित्र राष्ट्रहरूलाई उत्तर र दक्षिण दुइटैलाई छिमेकी घरमा आगो लाग्यो भने मेरो घर चाहिँ सुरक्षित छ भनेर बस्नु बुद्धिमानी हुँदैन। यो देश भोलि अफगानिस्तान भयो भने त्यसको बाछिटा उत्तर र दक्षिण दुइटैलाई चाहिन्छ।
अथवा तपाईँ भारत र चीनलाई भन्दै हो,
छिमेकी भारत र चिनलाई छिमेकी धनी भयो भने कहिलेकाहीँ यसो आगो भएन, उगारेन, चिनी पुगेन, माग्न जान पाइन्छ। यो माग्ने देश भयो भने चोर्न त तिम्रैमा जान्छ, बम पड्काउन तिम्रैमा जान्छ। त्यसैले छिमेकी कमसेकम गरिब छिमेकी, दलिद्र छिमेकी भन्दा एउटा सम्पन्न छिमेकी छ भने त्यो चाहिँ कहिलेकाहीँ आवश्यक हुन्छ।
तर सम्पन्न छिमेकीले टेर्दैन नि त फेरि, जे हरायो लायो हरायो, भतुवालाई जस्तो भतुवालाई हरायो हराउँदा जस्तो हराउँदा मान्दैन नि त फेरि।
र नेपाललाई होइन त्यो त्यस्तो होइन त्यस्तो परिस्थिति आउँदा यो अस्ति भन्नुहोस् न, यहाँ भारतमा तस्करी अहिले म सुन्दैछु तपाईँको 27 किलो युरेनियम खोज्न भारतका सुरक्षा फौज नेपालमा आइरहेका छन्। नेपालबाट भारु तस्करी, यहाँबाट सुन कति कति सय किलो सुन्छ नि, त्यो यहीँ बस्यो त त्यो गयो नि उहीँ।
त गरिबी र व्यापक असुरक्षाका कारण, यहाँको असुरक्षित, यहाँको कमजोर राज्य संयन्त्रका कारण
यो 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 थाहै भयो, या कानुनको शासन भयो, यहाँ विकास भयो भने उनीहरूलाई समृद्धि हुन्छ, होइन भने त यी त के हो भने गरिब भएपछि त भाडामा हिँड्छ मान्छे।
त भारत र चीनले यो कुरा बुझ्नुपर्छ।
यो बुझ्नुपर्छ।
तपाईँले सम्झाउन खोजिरहनु भएको।
सायद मेरो अहिले अन्दाज के छ भने यो दुइटै देशले यो बुझिसकेको हुनुपर्छ। जस्तो एकछिनलाई भन्नुहोस्, यो परिवर्तन काङ्ग्रेस अहिले गराएको परिवर्तन हो नि, सोनिया गान्धीको परिवर्तन हो।
किन सोनियाको, किन काङ्ग्रेस आइको?
अहिले भारतमा आखिर उत्पादन त सोनिया गान्धीको उत्पादन हो नि माओवादी। 12 बुँदे दिल्ली सम्झौता त सोनिया गान्धी र चाहिँ प्रणब मुखर्जी र जर्ज फर्नान्डिसको उत्पादन हो नि। अब अहिले त्यो उत्पादनलाई यहाँ अगाडि राखेर भारतको बीजेपी सरकारले गौरवान्वित हुन्छ त? हुँदैन। र अर्को सँगसँगै त्यो संविधानलाई चाहिँ उसले स्वीकार नगरेर नाकाबन्दी लाएको कुरो अहिले चुप लागेर बस्छ होला र यो यी तपाईँले भनेका अघि मान्छे यी चौवानी भारतीयको कुरो हो। यो चौवानी भारतीय, यो बिहारी हुन्छन् नि, नेपालको व्यवसाय गर्ने चौवानी चौवानी चौवानी, म पनि त्यस्ता धेरै चौवानी भेट्छु, यी बिहारी युपीका चौवानीका कुरा हुने।
त त्यसैले त चलाउँछ त, हामी कहाँ त सम्पर्कै त्यस्तैको हुन्छ।
तर मोदी अथवा भारतको तपाईँको संस्थापन पक्ष नेपाललाई अस्थिर गराउने, नेपाललाई अमेरिकाको पोल्टामा हाल्ने, नेपाललाई चिनको पोल्टामा हाल्ने पक्षमा
को प्रभावशाली हुँदैछ नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत चाहिँ यो पछिल्लो स्थितिमा हेर्दा?
अब अहिले चाहिँ बढी अमेरिकन प्रभावित देखियो
काङ्ग्रेसका कारण, शेरबहादुरका कारण,
शेरबहादुरका कारण, र त्यही कारणले यो परमादेशको सरकार आयो पनि भन्छन्। अब अहिले एमसी त्यो डिजाइन अन्तर्गतको काम हो यो।
परमादेशै त्यो डिजाइन अन्तर्गत।
नभए संसारमा म चुनावमा जान्छु, हाम्रो बिचमा विवाद भयो, म ठिक कि ऊ ठिक भन्ने जनताले फैसला गर्दैनन्। जनताले गर्थे होला नि त, प्रचण्ड ठिक कि केपी शर्मा ओली ठिक, कसको गतिविधि राम्रो कसको गतिविधि बेठिक मूल्याङ्कन गर्थे होला नि त। लोकतन्त्रमा लोकमा जान पाइँदैन, यो त चुङ्गीगर ठेक्का हो, 5 वर्ष जति पनि असुल उपल गर्न पाइन्छ भन्ने हो भने त्यही पैसालाई नेपालको संसदीय व्यवस्था त गइसक्यो, यो लुटतन्त्रमा परिणत गइसक्यो
तर कतिपय अङ्गीकृत नागरिकताधारी नेपालका बडे बडे नेताहरूको दाबी के छ भने, अङ्गीकृत, म भाषा तेज प्रयोग गर्दैछु, जसले अङ्गीकृत पहिलो पटक नेपालको नागरिकता प्राप्त गरेका छन्, ती निर्णायक तहमा छन् नेपालमा, उनीहरू के दाबी गर्छन् भने, ए तिमीहरूले हामीलाई औलो ठड्याउने, कोशी कसले गरेको?
हो।
हामीले गरे हो, अङ्गीकृतले गरे हो, गण्डक कसले गरे? हामीले गरे, महाकाली हामीले गरे, अनि यो सारा दुनियाँ गतिविधि हामीले गरे, बेच्ने उनीहरू, खुसी पार्ने उनीहरू, अनि हामीलाई चाहिँ पारीको भन्ने, यो प्रश्न गर्छन् नि।
कस्तो हुन्छ भने यो कहिलेकाहीँ यो हाम्रो अपराधमा ज्यान मार्न आदेश दिने भन्छ, त्यो प्रत्यक्ष सामेल हुँदैन, तर त्यसले चाँजो भाँजो मिलाइदिन्छ। यो जम्मै कुरो जस्तो भन्नुहोस्, तपाईँको कोशीको कुरो गर्नुभयो, प्रजातन्त्र ल्याइदिए बापत हामी कोशी बुझायौँ भारतलाई। 15 सालमा काङ्ग्रेस जितिदिए बापत, जिताइदिए बापत गण्डक बुझायौँ। 17 सालदेखि 46 सालसम्म ठुला नेपालका नदीनाला गएनन्।
नेपालमा 46 सालमा बहुदल ल्याइदिए बापत हामीले महाकाली टनकपुर बुझायौँ। 51 सालमा अल्पमतकै सही एमालेलाई सरकार पुर्याइदिए बापत हामीले सिङ्गो महाकाली बुझायौँ। हाम्रा जुन देशका नेता विदेशका एजेन्ट हुन्छन्, विदेशमा बसेर आन्दोलन गर्छन्, विदेशमा पार्टी खोल्छन् र विदेशीको सहारा लिएर सत्तामा आउँछन्, त्यो देश रहन्छ?
विदेशमा पार्टी खोल्ने भने
काङ्ग्रेस 6 सालमा कलकत्तामा खुलो, नेपालका कम्युनिस्ट पार्टी 6 सालमा बनारसमा खुले। यिनीहरू उतै निर्वाचन गर्थे। जुन देशमा अपराध योग्यता हुन्छ,
अपराधी योग्यता,
योग्यता हाइज्याक गर्ने पार्टी हामी सब महान प्रजातन्त्रवादी भन्छौँ, हाइज्याक त हाइज्याक हो नि।
काङ्ग्रेस हाइज्याकरको पार्टी।
काङ्ग्रेस हाइज्याकर, टाउको काट्ने महान राष्ट्रवादी हुन्छ यो देशमा, 17,000 मार्ने महान परिवर्तनकारी हुन्छ, 143 रोपनी बालुवाटार खाने। हामीहरूले सच्चा के अरे 72 सालको संविधान कायम गऱ्यौँ। बाबुरामले भनेको होइन, पुष्पकमल दाहाललाई क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो। लोकमान सिंह कार्कीले म क्यान्टनमेन्टको फाइल खोल्छु अब, बिचरा लोकमानको जागिर गयो, गलत आइदिए।
गलत त्याइदिए
जुन देशमा अपराध योग्यता हुन्छ त्यो देश रहन्छ?
त गर्नुहुन्छ के अब छ त, अब त जनता त्यही मत जाहेर गए त सङ्गठित छ, गर्नुहुन्छ के?
जनतालाई एकछिनलाई अहिलेसम्म मैले एक्लैले भन्नुहुन्छ भने मैले धेरै गरेँ। नागरिकताको मात्रै म एक्लैले एक दर्जन मुद्दा हालेँ। एउटा 63 सालको नागरिकता ऐन 2063 को बदरको मुद्दा बाहेक अरू जम्मै मैले रोकेको छु। यो देशमा विदेशीलाई तपाईँको काम गर्ने उद्योग कल कारखाना काम गर्ने ऐन आयो, होइन नेपालको काम गर्ने अधिकार नेपालीलाई मात्रै हुन्छ, त्यो ऐन बदर गराउने मान्छे म हुँ। प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियारले कारवाही गर्न पाउँदैन भन्ने कानुन आयो, त्यो बदर गराएर प्रधानमन्त्री पनि अख्तियारको दायराभित्र हुनुपर्छ भन्ने गराउने मान्छे म हुँ। यस्तै गर्नुहोस् त 100 जना मान्छेले, देश रहँदैन? रहन्छ नि। तर हामी यो देश कहिल्यै परतन्त्र नभएको देश, देशको महत्त्व नेपाली जनतालाई थाहै छैन। जब विदेशी सेना आएर डडाल्नामा लात हान्छ त्यसपछि मात्रै नेपाली जनतालाई चेत हुन्छ। देशको महत्त्व प्यालेस्टाइनीलाई छ, नेपालीलाई त महत्त्वै थाहा छैन नि देशको। त्यही कारणले
पूर्वजले बनाइदियो, त्यसको निरन्तरता भयो, पराधीनताको ज्ञान भएन।
निरन्तरता भयो। जुन देशमा देश एकीकरण गरेर बनाउनेको शालिग तोडिन्छ,
पृथ्वीनारायण शाह गौरव गरिन्छ पनि शालिग तोड्दा
पृथ्वीनारायण शाह गौरव गरिन्छ, तिनटी श्रीमती ल्याउने मान्छेको र रक्सी खाएर मर्ने मान्छेको शालिग खडा हुन्छ। रिपोर्ट हेर्न जानुहोस् हस्पिटलमा, बढी रक्सी खाएर मरेको भन्ने मान्छे पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशको छ। त्यो देशको त्यसको शालिग खडिन्छ। अनि हामीले यो देश राख्न सक्छौँ? त्यसैले यो देशको यो अवस्था पुर्याउनुको पछाडि हामी नेपालीवाद छ। यी विदेशी त एजेन्ट हुन्, आउँछन्। लेन्डु दोर्जे के का लागि आएको रहेछ त? बडा राम्रा कुरा गर्थ्यो, प्रजातन्त्रका कुरा गर्थ्यो, अधिकारकै कुरा गर्थ्यो, लोकतन्त्रकै कुरा गर्थ्यो नि। रहेछ त त्यो कुरो सक्कली। माओवादी त चाइनिज नाम राखेर आउँथ्यो, काम कसको गर्दो रहेछ? राओको। माओको नाम राख्ने, राओको काम गर्ने, त्यस पार्टीका पछाडि पनि मान्छे लागिराखेका छ। माधव नेपालको 143 रुपियाँ पनि एक आनाको 1 करोड पर्छ। माधव नेपालका पार्टीमा मान्छे लागिराखेका छ। माधवै नेपाललाई प्रधानमन्त्री बनाउँछु भन्छ। समस्या हामी जनतामा छ। हामी कोदो रोप्छौँ, धानको अपेक्षा गर्छौँ। संसारमा कहीँ कोदो रोपेर धान फल्छ? यी तपाईँले अघि भनेका नागरिकतासँग त यिनै कुरा हुन्। जुन देशमा विदेशबाट आएका मान्छेलाई तपाईँ सत्तामा पुर्याउनुहुन्छ, चोरलाई ढिकुटीमा रक्षा गर्न राखेपछि ढिकुटी रक्षा हुन्छ? तपाईँको सम्पत्ति रक्षा गर्नु पर्यो भने सज्जनलाई राख्नु पर्यो ढिकुटीमा। सिधा सिधी चोर छ, प्रमाणित चोर, 5000 त साबिती छ मान्छे मार्ने। किन मारे मान्छे? पाल्पाको दरबार किन ध्वस्त पारे? के बिगारेको थियो?
त राजनीतिक मानिस त यस्तै अपराध गर्छन्। नेपालको सन्दर्भमा झन् त्यो पटक पटक पुष्टि हुन्छ। तपाईँले कतिपय उदाहरण पनि दिनुभयो।
त्यो कतिपय हामीले देखेका पनि छौँ, बेहोरेका पनि छौँ। त राजनीति मात्रै सबै हो त? त्योदेखि बाहेकको अरू संयन्त्र छ नि, राज्यका संयन्त्र, अरू बुद्धिजीवी प्रोफेसनल अर्गनाइजेसनहरू छन्, के के नामका सङ्गठित तागत छन्, त यी के गरिरहेका छन्?
होइन, यसको होइन होइन होइन, नोकर होइन, नोकर होइन।
यी सबै एज अ होलमा टोटलमा सबै ब्रोकर हुन् अर्थात् दलाल हुन् भन्न खोज्नु भयो?
यहाँ समस्या कस्तो बनाइदिएछ भने मान्छेलाई गरिब बनाइदिएछ। जस्तो अघि तपाईँले भन्नुभयो, अरू अरू तपाईँले सुरुमा भन्नुभयो नि, तपाईँ स्वतन्त्र अभिव्यक्ति राख्न सक्नुहुन्छ, त्यो किन सकेँ?
गरिब त आफ्नो कारणले हुन्छ, कसरी अर्काले बनाएर मात्रै हुन्छ?
मेरो व्यवसायको कारणले सकेँ। मलाई कसैका ढोकामा कुर्नु पर्दैन, मेरा पक्ष मुद्दाका पक्ष नरिसाइदिएर उसले पत्याए मलाई पुग्छ। एकछिनलाई मान्नुहोस् त, जम्मै सब
अर्थात् ज्ञान, बुद्धि र विवेक भएपछि कसैसँग केही माग पर्दैन, त्यसले चाहिँ अनि सबै चिज प्रयोग गर्न सक्छ, स्वतन्त्र ढङ्गले उभिन सक्छ।
पर्दैन। अब गरिब बनाइदिएछ, गरिब बनाइदिएछ हो। अब किन एकछिन त, किन उद्योग कल कारखाना बन्द भए? किन सरकारले नेगेटिभ कारण मात्रै जान्छ? किन 886 संसद बनाइए? यो देश टाट बनाउनुपर्छ। टाट बनाएपछि भात भेटिहाल्छन् नि,
टाट बनाएपछि भाट भेटिने।
भेट भोट हाल्ने भात भेटिन्छन्। कल्पना गर्छ अब चुनाव आउन आँटो, एक छाक मासु भात खान पाइन्छ, त्यसलाई टन्न मासु भात खाने आफ्नो आर्थिक सम्पन्नता बनाइदिनुहोस् त, कसले मासु र भातमा भोट हाल्छ? एउटा युवालाई यी सक्षम रोजगार दिनुहोस् त, यी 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 ज्यानमारा पार्टीका पछाडि किन हिँड्छ त्यो? उसलाई बाध्यता बनाइदिएछ। एक छाक खानु छ, जान परिवार पाल्नु छ, त्यो पार्टीका पछाडि लागेन भने जागिर पाइँदैन, सानो ठेक्का पाइँदैन। ऊ ज्यान बचाउनका लागि, रोजगारका लागि पार्टीको पछाडि लागेको छ इन्टेन्सनल्ली। हेर्नुहोस् त, डुबाउँदै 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 क्या पुर्यायो नेपाललाई?
त राजनीति वैकल्पिक आम्दानीको अथवा गुजाराको आधार हो।
गुजारा हो आधार भएर होइन। हेर्छु त, 38% औद्योगिक उत्पादन थियो 46 साल अगाडि, अहिले 3.5% छ। हामी 5वटा धान चामल निर्यात कम्पनी थिए हामीसित, अहिले कति अरबको धान चामल निर्यात गर्छौँ। आज मात्रै अघि एफएम रेडियो सुन्दै थिएँ, स्थानीय निकायले त 6 अरबको गाडी किनेछ, प्रदेश सरकारले 6 अरब किन्यो।
त बहादुरले किन्छ नि।
देश त टाट बन्दैछ नि त। अहिले यो आर्थिक मन्दी के को कारणले हो? डलरको सञ्चित किन गर्यो? कारण यही हो। यो कुरो नेपाली जनताले बुझ्नु पर्यो पहिले, बुझ्नु।
तपाईँले एउटा यो देशको शासक अर्थात् देशको प्रधानमन्त्री जसले अभिभावकीय भूमिका निभाउनु पर्दछ आम नागरिकका लागि, त्यो प्रधानमन्त्रीलाई सम्झँदा, तिनका वरिपरिका मानिस यसो हेर्दा, तिनका वरिपरि घुम्ने तिनका बसउठ हेर्दा र अरू उनका सहयोगी पार्टीहरू हेर्दा कस्तो अनुभव हुन्छ?
अब त्यही कारणले हो त 80 लाख मान्छे बुद्धिजीवी, पढे लेखेको दुई खालका मान्छे भेट्नुहुन्छ। 12 कक्षा पास गरेपछि एक खालको मान्छे मेन पावर सेन्टरमा जान्छ
विदेश जानका लागि।
रोजगारीका लागि, एक खालको मान्छे तपाईँको चाहिँ के हो भने भिसा सेन्टरमा जान्छ। यहाँ केही सम्भावना देखेन नि उसले। यो शेरबहादुर देउपा जस्तो यो देशमा प्रधानमन्त्री हुन्छ 5 चोटि, यो देशमा 17,000 मार्ने मान्छे महान नेता हुन्छ, एउटा मान्छे बस्छ यता विदेश जान अवसर नपाएका, योग्यता नभएका, अब बुढाखाडाको मात्रै देश हुने भयो। युवालाई सोध्नुहोस् त, 10 जना उभा ल्याएर सोध्नुहोस् त, किन यो देश यो अवस्था पुर्यायो? देश समाप्त पार्नुलाई नजानेर हो र होइन नि।
त्यो एउटा बताइदिनुहोस् त, म अलि अलग ढङ्गले विषयलाई तपाईँलाई उठान गरेँ। यो देश छ र उनीहरूलाई के प्राप्त भएको छ भने शान शौकत, अर्थात् उनीहरूलाई त्यो सारा सुविधा, मोटर गाडी, सरकारी पैसा, अनि त्यो सरकारी भवन, सलाह मान्ने सेना पुलिस, वरिपरि सारा लावा लस्कर, यो देश छ र यही देशका जनता छन्। जब तपाईँले भनेको मान्य हो भने यो स्थितिमा अब देश रहँदैन, जनता पनि कुनै न कुनै दिन उम्लिन्छ। त के ऊ जब देश रहँदैन भने उसलाई के प्राप्त हुन्छ? जनताभरि उम्लिन्छन् भन्दा तिनले फेरि राजापाक्सेको हालत त पक्का बनाउँछन्।
त त्यो नबुझेर गरिरहेको छ या ऊ कुनै त्यस्तो बाध्यात्मक कारणले त्यो नेता त्यो काम गरिरहेको छ?
होइन, यो बाध्यात्मक कारणले। एउटा कस्तो हुँदो रहेछ भने नेता र राजामा चाहिँ के फरक रहेछ भने देश गएपछि राजा हुँदो रहेछ, तर नेताको चाहिँ देश गए पनि नेता हुँदो रहेछ।
बाध्यता कस्तो?
लेन्डोप दोर्जे देश त गयो नि सिक्किम, मुख्यमन्त्री त उही भयो नि, नेता त उही भयो नि। अहिले के के चामलिङजे पनि छन्, नरबहादुर भण्डारी थिए, नेता त रहे नि। यिनीहरू इन्टेन्सनल्ली यो देश समाप्त पार्न आएका चिज हो नि, होइन? किनभने भारतले त्यत्रा विस्फोटक पदार्थ किन दियो त? नेपालमा प्रजातन्त्र ल्याउनु र लन्याउनुसँग भारतको के सरोकार? कति मान्छे मऱ्यो नि त? मलाई जानकारी छ, दिल्लीबाट एक ट्रक विस्फोटक पदार्थ तपाईँको कृष्णनगर आएको थियो। लिट्रेचरले प्रमाणित गर्यो, यो हामीहरूले चलाएको चिज हो। किन चलायो त? नेपालीलाई प्रजातन्त्र ल्याउन। त्यस्तो प्रजातन्त्र नभएका देश कति ठाउँमा छन्? यो त प्रजातन्त्रको नाममा अरू काम छ यहाँभित्र। ओइ हामी भन्छौँ नि, सुत्केरीको नाम गरी टाउको मैले खाने भन्छ नि, भन्ने प्रजातन्त्र। सिक्किममा पनि प्रजातन्त्र आएको थिएन र के रहेछ त्यसको भित्र लुप्त गुइए कुरो के रहेछ? देश समाप्त कुरो छ। त्यसैले जो एजेन्ट बनिसक्छ त्यो एजेन्ट बनेपछि त ऊ बाध्य छ यो काम गर्न, मर्छ, मारिदिन्छ।
नगरे मारिदिन्छन्।
पुष्पकमल दाहाल प्राइभेट रूपमा भन्दाखेरि मान्छेलाई के भन्छन् अरे भने, मसित दुईटा विकल्प थिए, कि म मारिन्थेँ कि म भारतको एजेन्ट भएर अब आएँ ज्यान बचाउनका लागि, त्यही मेरा लागि श्रेयकर भयो। अहिले नेपालका हकमा कोही विदेशको भारतको सबभन्दा ठुलो कोही एजेन्ट छ भने त्यो हो पुष्पकमल दाहाल। अब सद्भावना काङ्ग्रेसलाई जरुरी भएन। पुष्पकमल दाहालबाट जुन काम गराउन सकिन्छ, के अरे यो चाहिँ तपाईँको के छ नि उपेन्द्र यादवबाट सकिँदैन।
त पुष्पकमल दाहालको के छ? उनी त आफै कमजोर पार्टी, तेस्रो पार्टी भइसक्यो, भोलि के हुने हो थाहा छैन।
गरे त होइन, यो कति गरिदिए त भन्नुहोस् त, कति गरिदिए? यो देशमा 40-50 लाख नागरिक 63 सालमा दिलाइदिए। यो देशका जम्मै जलस्रोत चाहन्छन्, यही टुकुचा कुनै मनोहरा मागी होला, अरू जलस्रोत हामीले गुमाइसक्यौँ। काला पानी र लिपुलेख तपाईँ थाहा पाइहाल्नुभयो, पुष्पकमलले राजाले महाराजाले ल्याएको गुमाएको क्षेत्र हामीहरूले ल्यायौँ भने ल ल्याएर देखाउ न अनि बहादुर रहेछौ भन्नु होला। जयशङ्कर भूपू प्रधानमन्त्री भारतीय परराष्ट्र मन्त्रीको बेडरुममा पुग्ने पाइजामासँग दर्शन भेटलाई कहाँ पुर्यायौँ हामीहरूले हैसियत?
पूर्व परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र सचिव, अहिलेको परराष्ट्र।
परराष्ट्र मन्त्री स्लिपिङ सुटमा पुगे पाइजामामा, ऊ भेट्न आउनुपर्ने हो कि यी भेट्न जानुपर्ने हो? कहाँ पुग्यौँ हामीहरूले देशलाई? जब दास भइसकेपछि दासको त सदाको दास हो नि त।
यो जुन नागरिकता सम्बन्धी विधेयकको जो अन्तिम कसरत छ नि, यदि यो नागरिकता आज बिहे गर्यो, आजकै दिन त्यो विवाहित नारीले वा उनीहरूका परिवारजन जो जन्म जाए जन्माउने या यताका उता उताका यता जो जति छन् उनीहरूलाई नागरिकता सहज ढङ्गले प्राप्त हुने स्थिति आयो भने त्यसले ल्याउने परिणामको बारेमा त तपाईँले बताउनुभयो।
अब म भन्छु, म ठ्याक्कै यसैमा भन्छु, अमेरिकामा छ यस्तो, अमेरिकन केटी विदेशी जो केटा छन् तिनीहरूसित बिहे गर्छ, बिहे गर्ने बित्तिकै त्यो केटाले नागरिकता पाउँछ, फेरि डिभोर्स गर्छ। त्यो केही अमेरिकामा केही केटीहरूको व्यवसाय छ। एकछिनलाई मानौँ आज बिहे गरी नागरिकता पायो, डिभोर्स गर्छ भोलि, फेरि डिभोर्स गरे फेरि नागरिकता त जाँदैन नि, फेरि अर्कासित बिहे गर्छ, फेरि नागरिकता तपाईँको चाहिँ लिने भयो। यो त कारखाना हुन्छ। एकछिनलाई मान्नुहोस् त, नागरिकताका लागि जम्मै विदेशी नेपालमा जम्मै बिहे गर्न आयो भने नेपाली केटा र नेपाली केटीले चाहिँ कहाँ बिहे गर्न जाने?
त्यो डिजाइनमा सञ्चालन कसैले गराउन चाह्यो, त्यो डिजाइन प्रयोग गर्यो भने त्यो स्थिति बन्छ।
चाह्यो भने त सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ। त्यसैले म सुरुमा भने नि, कठोर नागरिकताको लिनुपर्ने श्रेणीको देश हो यो।
योजनाबद्ध ढङ्गले गर्न चाह्यो।
त्यो लिँदाखेरि आधार वर्ष उदार यो नि देश गयो।
नागरिकता वितरणमा उदार नीति।
कटअफ इयर जुन 46 साल र 72 बनाइयो नि, यो पहिले रद्द गर्नुपर्छ। पहिले यो संविधान समाप्त पार्नुपर्छ। संविधानमा सिधैसकेका छन् नि। यो त नागरिकता त हामीहरूले हल्ला गरेर केही रोकिएको छ। मूल समस्या त संविधानमा छ नि। यो ठुलो सानो सङ्ख्यामा आउलान् नि बिहाबाट त, जन्मको आधारबाट दिँदा त जस्तो भन्नु तराईतिर जम्मै जन्मिन नेपालको हस्पिटलमा आयो भने नागरिक बनाइदिने हो नि, रहन्छ यसरी देश। त्यसैले म एउटा पाट पाटको कुरो गरिराखेको छैन। म एउटा अङ्गीकृत नागरिकता बन्द गर्नुपर्छ, नागरिकताको कठोर नीति लिनुपर्छ, त्यो नीति तय गरौँ पहिले, त्यो नीति बमोजिम संविधान संशोधन गरौँ, नभए संविधान फ्याँकौँ। 19 साल पुस गतेभन्दा पछाडि जन्मका आधारमा दिएका नागरिकता रद्द गर्नै पर्छ यो देश राख्ने हो भने। होइन भने हामी त अल्पमतमा गयौँ।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। सालाखाला तपाईँले यो वंशजको नागरिकता र अङ्गीकृतवालाहरूको एउटा पक्षलाई तपाईँले इङ्गित गर्नुभयो। त्यो गैर आवासीय नेपाली छन् नि, ठुलो सङ्ख्यामा युरोप अमेरिकातिर अहिले बस्दछन्, बेलायतमा पनि बस्दछन्, कोही कोही अस्ट्रेलिया, कोही जापान, क्यानाडा, विभिन्न ठाउँमा युरोपियन विभिन्न मुलुकहरूमा लगायतका। त्यो गैर आवासीय नेपालीलाई का सवालमा चाहिँ यो नागरिकताको सवालमा के गरिनुपर्छ?
अब अझ म त के भन्नेमा छ भने यहाँ जन्मको आधारबाट बिहारीलाई दिने, बिहाको आधारबाट बिहारीलाई दिने भन्दा ती हाम्रा जुन धरतीपुत्र बाध्यताले गए नि विदेश, माओवादीले गाउँमा बस्न दिएन, यहाँ रोजगार भएन, गए, ती मान्छेलाई त बरु दोहोरो नागरिकता दिनुपर्छ।
दोहोरो नागरिक
दोहोरो किन? बेलायतको हाम्रा चाहिँ ब्रिटिस लाउरेलाई दोहोरो नागरिकता दिएर जम्मै सम्पत्ति गयो नि, ती मान्छेलाई हामीले दोहोरो नागरिकता दिने हो भने त्यो विदेशबाट कमाएको पैसा त नेपालमा ल्याएर राख्छ, अनि नेपालमा तपाईँको चाहिँ ल्याएर जीवनको उत्तरार्धमा भोलि एकछिनलाई भन्नुहोस् यो देशमा जनमत सङ्ग्रह भयो, यो देश स्वतन्त्र रहने कि काहीँ विलय हुने, जनमत भयो भने ती मान्छे चाहिँ संसारबाट आएर यो देश स्वतन्त्र हुनुपर्छ भनेर भोट हाल्छ, बचाउँछन्।
बचाउँछन् अर्थात्।
त्यो चाहिँ हाम्रो धरती पुत्र हो। बेलायतमा गएर हाम्रा दाजुभाइले बन्दुक लिएका भरमा जम्मैलाई दोहोरो नागरिकता दिएर बेलायतले लान सक्यो भने सार्क कन्ट्रीका हुँदैन। सार्क कन्ट्रीभन्दा बाहेकका जो हाम्रा वंशजका मान्छे थिए ती बाध्यताका कारणले हामीहरूले ती मान्छे विदेश गए। त्यो बाध्यता हो, रहर होइन। त्यो बाध्यतामा गएका मान्छेलाई अनागरिक बनाउने तपाईँले? त्यस मान्छे पैसा छ, त्यससित स्किल छ, त्यससित क्षमता छ, त्यो मान्छेलाई किन नल्याउने नेपाल? यदि देश बचाउने हो भने हाम्रा जो धरतीपुत्र छन् नि संसारमा छन्, त्यो मान्छेलाई हामीले त्यो तपाईँको गैर आवासीय होइन, आऊ तिमीलाई म दोहोरो नागरिकता दिन्छु। संसारका नेपालीलाई चाहिँ अब आह्वान गर्नुपर्ने बेला आयो। तिब्बतीन शरणार्थीलाई तपाईँ नागरिकता दिन सक्ने, भुटानीलाई दिने, 1950को सन्धिको सुविधा लिएर बसेका भारतीयलाई दिने, ती हाम्रा धरतीपुत्रलाई किन तपाईँ अनागरिक बनाउने?
हस्, म तपाईँसँग अरू विषय पनि कुरा गर्न चाहन्थेँ, तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ तपाईँलाई।
ल, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली पार्टीका अध्यक्ष। समसामयिक विषय नागरिकता प्रकरण लगायत समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।